नमस्कार, म लोक तथा दोहोरी गायक दीपक परियार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स युट्युब च्यानल। यस्तै यस्तै रमाइला गीत, सङ्गीत, भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, म ख्याम डुम्रे, ख्याम घिमिरे, ख्याम न्यौपाने। मेरो नुवारनको नाम पण्डितजीले चिनामा राखिदिएको, हल्का प्रसादी खाएर राखे जस्तो मलाई पनि शङ्का लाग्छ। विश्वको सबैभन्दा अप्ठ्यारो खाना भनेको मलाई लाग्छ पानीपुरी। अरू सटासट खान मिल्छ, तर पानीपुरी फर्स्ट टाइम पानीपुरी खाएको मान्छे देख्यो भने मान्छे झुक्किन्छ, भाइ पानीपुरी खाँदैछ या आत्महत्या गर्दैछ। पानीपुरी खाने मान्छेको मुख इलास्टिक हुनुपर्ने। भाइ तिमीले पानीपुरी खान्छौ हो? मुख बबाल ठुलो छ नि, बबाल ठुलो छ। पानीपुरी खाने मान्छेको मुख इलास्टिक हुनुपर्ने कि रामायण कथामा हनुमान सीताको खोजीमा लङ्का जाँदा बाटोमा भेटिएको नदीमा भेटिएको राक्षसको जस्तो चाहना अनुसार बढाउन घटाउन मिलोस्, सजिलो हुन्छ। एक कोष दुई कोष बढायो पानीपुरी हुलो होइन। म साइन्स स्टुडेन्ट, मैले 4 क्लासमा पढ्दा सुनेको पानीको न निश्चित आकार हुन्छ, न आयतन हुन्छ, न भोल्युम हुन्छ। ए आयतन र भोल्युम एउटै हो, इङ्ग्लिस र नेपाली दुइटै पढेका मान्छे हो, त्यो भएर फरक आउँछ। न निश्चित आकार हुन्छ न आयतन हुन्छ। तर नेपालमा पानीको पुरी आविष्कार भयो। हरेक ठाउँ ठाउँमा हरेक गल्ली गल्लीमा पानीको पुरी सुन्न सकिन्छ अहिले। म फर्स्ट टाइम पानीपुरीको नाउँ सुन्दा म अचम्म भएँ। साइन्स स्टुडेन्ट मैले भनिसकेँ, मलाई अचम्म लाग्यो। मलाई पानीपुरी देख्न एकदम बिछट्टै लाग्यो। म पानीपुरी हेर्न धेरै उत्सुक थिएँ। यो पानीपुरी आविष्कार गर्ने दाई कति महान छन्, कति महान छन्, महान छन्। सर आइज्याक न्युटनले पत्ता लगाएको गुरुत्वाकर्षण सम्बन्धी नियम आज हरेक किताबमा देख्न पाइन्छ। तर पानीपुरी जो साइन्सको प्रमाणलाई जुन भोल्युम आयतन, ए फेरि डबल इङ्ग्लिस आयो, जसको आयतन निश्चित आकार आयतन हुँदैन, त्यसको पुरी आविष्कार गर्ने दाइ मलाई सर आइज्याक न्युटन भन्दा पनि ठुलो लाग्यो। म त्यो पानीपुरी हेर्न एकदम उत्सुक थिएँ। म गएँ, म चोकमा पानीपुरी पाउँछ भन्ने सुने, म गएँ हेर्नको लागि। चोकमा जाँदै गर्दा बाटोमा मैले सुने, ओ पानीपुरी पानीपुरी पानीपुरी। मलाई दुःख लाग्यो। मलाई त्यो मान्छे सर आइज्याक न्युटन भन्दा पनि ठुलो लागेको थियो, तर बिचराको भ्यालु रोडमा छ। सर आइज्याक न्युटनको नासाको एउटा प्रयोगशालामा छ, हरेक किताबमा छ। दुःख लाग्यो, मन थामे र गएँ दाइ थिइन्। दाइ पानीपुरी देखाउनु न। दाइ कड्किहाल्नुभयो, भाइ देखाउन मिल्दैन, खान मिल्छ। दाइ देखाउनु न देखाउनु, बिन्ती बिसाएँ, तर दाइले मरिगयो देखाएनन्। भाइ खान मिल्छ। अति भयो, गोजी छामे, खर्ल्याङ खर्ल्याङ बज्यो। भनेपछि मसँग सिक्का भए पनि छ। मेरो मामा घरको हजुरबा पण्डित। मेरो हजुरबा जब पण्डितै गर्न जानुभएको छ भन्ने सुनेपछि म खुरुरु मामा घरमा। म यो भाग्यमानी मान्छे हो जसको मामा घर नजिक थियो। म आधा घन्टामा नै मामा घर पुग्थेँ जब हजुरबा पण्डितै गर्नुहुन्छ भन्ने थाहा पाइसकेपछि आधा घन्टामा मामा घरमा पुग्थेँ। तर मेरो चाहना के थियो भने मेरो मामा घर जान मलाई धौ भइसक्यो, धौ भइसक्यो, तल झरेको छ, पाहाड हो मामा घर, मेरो वारी मामा घर पारी, तल झऱ्यो माथि निस्क्यो, गाह्रो भयो। मेरो चाहना मेरो घरको बार्तलीबाट मामाको घरको बार्तलीमा एउटा पुल बनोस्, बाल्यकालको चाहना। मलाई अहिले केपी बाबाको पानी जहाज ल्याउने चाहना र मेरो बाल्यकालको चाहना उस्तै उस्तै लाग्छ। यस्ता चाहनाहरू फुर्छन्, तर खोल्नु उचित हुँदैन। तर हामी नेतातिर नलागौँ, हामी मामा घरतिरै लागौँ। म मामा घरमा गइसकेपछि यति अनुशासित, म अरूको सामु कहिल्यै झुक्दिनँ, कहिल्यै झुक्दिनँ, तर मामा घरमा गएपछि साह्रै अनुशासित। म घरमा कहिल्यै केही काम नगर्ने मान्छे। मैले घरमा के काम गरेँ त भन्ने कुरो पनि अहिले सोचेर बस्नुपर्छ। मैले के काम गरेँ यो नबुझ्नुहोस् कि फेरि यसलाई काम अराइँदो रहेनछ। काम आउँथ्यो, दिनमा 10-12वटा काम आउँथ्यो। जस्तो बाले ठुल्दाइलाई, ठुल्दाइले माइल दाइलाई, माइल दाइले साइल दाइलाई, साइल दाइले साइल दाइ यानि कि मलाई, साइल दाइले कान्छो भाइलाई। बिचरा कान्छोलाई तनाव थियो, तनाव थियो बिचरालाई। कति सहनु, कति बोझ सहनु, सब काम भाइको नाममा जान्थ्यो। भाइलाई फर्स्ट टाइम देख्ने मान्छे झुक्किन्थ्यो, भाइ मान्छे हो या अस्ति पञ्चर। भाइले यो दुःख सहन नसकेर मम्मीसँग पनि बिन्ती गर्यो, मम्मी भाइ पाइदिनु न। ब्याड लक, मम्मी 51 वर्षकी भइसक्नुभयो। मामा घरतिरै फेरि मामा घरमा गएपछि म अनुशासितको त कुरै छैन, अनुशासित लास्टै अनुशासित, कसैको सामु नझुक्ने मान्छे। हजुरबालाई ढोक गरिदिन्थेँ। हजुरबाले एउटा हात दिनुहुन्थ्यो, मैले दुइटै हात माग्थेँ। जब दुईवटा हात माग्थेँ, पोको मेरो हातमा। अनि हजुरबालाई मैले बिन्ती गर्थेँ, कसैको सामु नम्र पनि बोल्दिनँ म सायद, तर हजुरबासँग नम्र, हजुरबा हजुरबा म यो पोको खोल्छु न है। हजुरबाले दिइहाल्नुहुन्थ्यो। अरे नाति, त मेरो प्राणभन्दा प्यारो छ, यो पोको खोल्न पाउँदैनस्, खोलिहाल। म खुसीको सीमा रहन्थिनँ, म उफ्रिँदै भर्खर जन्मेको बाख्राको पाठो जस्तो उफ्रिँदै म भित्र पुग्थेँ। भान्सा कोठामा गएर सुपोमा म पोको खोलेर पैसा झिक्ने न्युमा, तर म भित्र नपुग्दै मेरो सपना तुइन्थ्यो। म बिचमा जब ढोकाबाट छिर्थेँ, ढोकाको चरमा मेरी सानीमा लुकेर बस्नुहुन्थ्यो। कतिखेर यसले पोको ल्याउँछ र यसलाई झम्टिहाल्यो भन्न नपाउँदै मलाई झम्टिहाल्नुहुन्थ्यो, बिरालाले मुसो झम्टे जस्तो। हाम्रो घमासान कम्पिटिसन चल्थ्यो, घमासान कम्पिटिसन चल्थ्यो। हाम्रो दिदीको बिहे भयो भने त्यो नवदुलही र सासूको कम्पिटिसनमा कहिल्यै पनि दिदी हार्नुहुन्न, पक्का हार्नुहुन्न। किनकि उहाँको एक्सपिरियन्स र उहाँको ट्यालेन्सीले मैले देखिसकेको थिएँ, मैले बुझिसकेको थिएँ। 3 गेमै उहाँले जित्नुहुन्छ। त्यही सानीमासँग होनहार प्रतिद्वन्द्वीको रूपमा कम्पिटिसन गरेर रहेको पैसा मेरो गोजीमा खर्ल्याङ खर्ल्याङ बज्यो। पैसा झिकेँ, पैसा झिकेँ, सटासट गने, गन्दा 1 2 24सम्म पुग्यो। रेट थियो 25। दाई बाँकी दिनु मिल्छ? दाई बोल्नु भएन, दाइले साइडमा देखाउनु भयो, एउटा लेखेको ब्यानर थियो, उधारो बन्द किन? हामीसँग उधारो खातामा टिप्ने एकाउन्टेन्ट छैन, हामीसँग पैसा उठाउन जाने मार्केटर छैन, हामी सेवा गर्ने सेवक होइन, समथिङ यस्तै यस्तै। अब त्यहाँ दाईको सामु त्यो 1 रुपियाँको लागि म बिन्ती गर्नु सायद उचित लागेन। म सरासर घर गएँ। अब पैसा मागेर बुवा मम्मीले दिने कुरो हुन्थेन, पानीपुरी हेर्ने चाहना मेरो। यसो यताउता हेरेँ, ढोकाको चरमा, ढोकाको माथिपट्टि एउटा टिकाको माथि 1 रुपियाँको ढ्याक टाँसिएको देखेँ, जुन मम्मीले दसैँमा नवदुर्गालाई पूजा गर्दा लगाएको टिकामाथिको 1 रुपियाँ। त्यही 1 रुपियाँ मैले हैँसिया झिकेँ र ल्याएँ, अनि कोट्याएँ, पुसेँ, लिगेर गएँ दाईको सामु। दाई पैसा सटासट गरिदिएँ। मान्छे तिमी पैसा भयो भने कोही पनि सानो हुँदैन, थर्काइदिन्छ दाई पैसा। अनि दाईले पानीपुरी खान भनेर दिनुभयो। पानीपुरी म देख्दै सक भएँ।
अरे मैले पानीको पुरी मागेँ हो दाइ, तपाईँले के दिनुभएको यो? यही हो भाइ पानीपुरी। जुन पानीपुरी एउटा मैदाको पिठाको त्यो डल्लो त्यो फुराएर त्यसपछि त्यसभित्र विभिन्न मरमसालाहरू हालेर दिने रहेछ। मैले पानीको पुरी आविष्कार गर्न दाइ मानुन् भन्दै हिँडेँ। तिनी रोडमा होइन, अब रोडभन्दा पनि तल हुनुपर्ने, तर के गर्नु, रोडभन्दा तल्लो छँदै छैन होइन। मलाई रिस उठ्यो, भाउन छुट्यो। मैले त्यो पानीपुरी खान छोडेँ र त्यो भएका ती डल्लाहरू सब फुटाउन खोजेँ, सब उचाल्दै पछार्दै गर्न खोजेँ। त्यही गर्न खोज्दा खोज्दै मेरो कानमा साउथ इन्डियन मुभीको टोन बज्यो, हिरोइन इन्ट्री हुँदाको। भनेपछि त्यहाँ पनि हिरोइन इन्ट्री भइन्। उताबाट एउटी नानी आइन्, मैले देखेँ, म बोलिनँ। नानी आइन्, पानीपुरी पसलमा आइन्, पानीपुरी खान खोजिन्, मागिन्, खाइन्। नानी खाएको देख्दा यति रस लाग्यो, मैले पनि खाइदिएँ। तर म खाएको सहन सकिनँ, मेरो अनुहारीमा पऱ्यो त्यो आमिलो। के भयो होला तपाईँ आफै बुझ्नुहोस्, बिजोग भयो। नानी खाएर गइन्, 25 रुपियाँ दिइन् गइन्। म नानीको पछि पछि लागेँ, मेरो हिरोइन उनी हुन् नि त, पछि पछि लागेँ नानीको घरसम्म, घर चिने नानीको। अब यसरी पानीपुरीको पछि दगुरेर भएन, पानीपुरीको कारणले नानीलाई पछि लगाइदिन्छु भन्ने सोचले मैले तिनको घर नजिकै पानीपुरीको पसल खोलेँ, घरको गेट नजिकै। तर त्यो पानीपुरी भन्न मलाई नै मन थिएन। सिधै आएँ दाइ, त्यो अघि जुन दाइकोमा तिनले पानीपुरी खाएर गएकी थिइन् त्यो दाइकोमा आएँ। नाम के हो अघि पानीपुरी खाएर जाने नानीको? फुलकुमारी। मेरो नाम खेम। मलाई नाम चेन्ज गर्दिन मन लाग्यो त्यो चिजको आविष्कार। फेरि मान्छेहरूले नाम यहाँ हजारौँ ठाउँमा हजारौँ किसिमका नामहरू हुन्छन्, जस्तो कसैले कबेली भन्छ, कसैले फर्सी भन्छ, होइन, कसैले बाटा भन्छ, कसैले पराता भन्छ, कसैले अरू पनि भन्छ। हरेक ठाउँ अनुसार नाम चेन्ज। मलाई पनि मन परेन पानीपुरी, मैले नाम चेन्ज, नानीको फुल मेरो खे भनेपछि फुल्खी, नाम फुल्की राखेँ, तिनको साइडमा राखेँ। नानी भोलिपल्ट मेरैमा आएर खाइन्। नो एक्सप्रेसन, मिठो भए जस्तो नि गरिनन्, नमिठो भए जस्तो नि गरिनन्। पानीपुरी खाइन्, निस्किन्। म खुसी भएँ, नानीलाई देख्न पाएँ। फेरि भोलिपल्ट नानी मेरोमा पसिनन्, नानी अर्को दाइकोमा गइन्, जुन अघिल्लो दिन हामी सँगै पानीपुरी खान बसेका थियौँ। म अचम्म परेँ, मेरो यहाँ नजिकै हुँदाहुँदै यो घाममा किन नानी उता जाँदैछिन्? म पनि नानीको पछि पछि गएँ, नानी खाइन् गइन्। मैले दाइलाई सोधेँ, दाइ तपाईँले पानीपुरीमा के मिसाउनुहुन्छ? नुन खुर्सानी मसला त्यस्तै त हो भाइ, थोरै हार्पिक पनि मिसाउँछु। औ नो, मैले हार्पिक मिसाउन बिर्सेछु। अब नानीको माया पाउनलाई मैले हार्पिक त मिसाउनु पर्यो। मैले हार्पिक पनि मिसाइदिएँ। भोलिपल्ट नानी पानीपुरी खान हिँड्न लागिन्। नानी त्यहाँको जस्तो पानीपुरी मेरो पनि छ, मैले भने। नानी त्यो दिन मेरैमा आएर खाइदिन्, सायद ह्यान्डसम लागेर पनि होला। अनि पानीपुरी खाइन्, त्यो दिन पनि नो एक्सप्रेसन, पिरो छ कि अमिलो छ कि नो एक्सप्रेसन, गइन् खाइन् गइन्। भोलिपल्ट फेरि अर्को दिन नानी पानीपुरी नै खाने क्रममा मेरोमा फेरि छिरिनन्। नानी त्यही अर्को दाइथिम गइन्। नानी अर्को दाइथिम गइन्, गएर खाइन्। म तिनकै पछि पछि गएँ। मलाई पानीपुरीको बाल मतलब, मलाई नानीको मतलबले पो फुल्की पसल खोलेको। त्यहाँ बोलिनँ, दाइसँग बोलिनँ, दाइको एक्सप्रेसन हेरेर दाइले के गर्नुहुन्छ नानीलाई, कसरी के कुराले नानी मोहित छन् त दाइसँग। अनि दाइको एक्सप्रेसन हेरेँ, दाइले पानीपुरी बनाउँदै हुनुहुन्थ्यो, कहिले नाक कोट्याउनुहुन्थ्यो, कहिले यता कोट्याउनुहुन्थ्यो, कहिले यता कोट्याउनुहुन्थ्यो। शरीरमा यति आमिलो थियो दाइको, दाइले नुहाउनु भएको थिएन, त्यो सर्लक्क आमिलो पनि दाइले पानीपुरीमा मिसाइदिनु हुँदो रहेछ र पानीपुरी स्वादिष्ट बन्दो रहेछ। म ह्यान्डसम छु, म लभ पार्नको लागि मैले त्यस्तो फोहोर काम गरिनँ, पानीपुरी स्वादिलो बनेन। म पीडामा भएँ, पीडित भएँ। अहिले पानीपुरी पहिला पहिला बिहा गर्न एकदम गाह्रो थियो। बाहरूले टौवा हेरिदिनु पर्थ्यो, खेत हेरिदिनु पर्थ्यो बाहरूले। तर अहिले नानीले हेर्छिन्, नानीले केटो हेर्छिन् र एउटा सम्झौता गर्छिन्, मलाई दिनदिनै पानीपुरी खुवाउनुहुन्छ कि नै? यदि तपाईँले पानीपुरी खुवाउँछु भन्नुहुन्छ भने तपाईँका हजारौँ केटीहरू पछि लाग्छन्। ढुक्क। हस् त, म ख्यामटुम्रे।